सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ केही समय अगाडि चाहिँ म बिरामी नै थिएँ हैन, अहिले चाहिँ अलिक सन्चो भएकी छु। सो त्यही भएर त हजुरहरूलाई भेट्न भनेर मैले छोटो भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। र हजुरहरूको दसैँ तिहार कस्तो भयो, राम्रै भयो होला हैन। मैले भिडियो नहालेको पनि लगभग लगभग 2-3 महिना भइसकेछ। सो त्यही भएर आज चाहिँ हजुरहरूको खुल्दुली मेट्न प्लस म हजुरहरूलाई प्रश्न पार्न चाहिँ थोरै भिडियो लिएर हजुरहरूको सामु आएकी छु। सो हजुरहरू कतिले चाहिँ भन्नुभएको छ नि त, किन भिडियो नहालेको भनेर चाहिँ कतिको क्वेसन छ क्या। कतिले चाहिँ म्यासेन्जरमा कल गरेर सोध्नु भएको छ भने कतिले चाहिँ भिडियोमै कमेन्ट गर्नुभएको छ किन भ्लग नहालेको भनेर। मैले चाहिँ भ्लग नहालेको किनभने मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भयो। मोनिटाइज भएर पनि मेरो युट्युब च्यानलमा चाहिँ मेरो आइडीमा चाहिँ अरू कसैले नै एसएन एकाउन्ट बनाइदिएको रहेछ। अनि मैले बनाउनु खोज्दाखेरि चाहिँ भएन नि त, अलरेडी एसएन एकाउन्ट बनिएको छ भनेर देखायो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले भिडियो पनि अपलोड गरेको छुइनँ। अनि कति चाहिँ मैले भिडियो अपलोड गरे पनि अरूले नै मेरो आइडीमा एसएन एकाउन्ट बनाएपछि मलाई त भिडियो अपलोड गर्नुको कुनै फाइदै छैन नि त। त्यो भएर चाहिँ मैले भिडियो अपलोड नगरेको हो। सो बन्यो भने चाहिँ छिटो नै म भिडियो अपलोड गर्नेछु भन्दै अहिले चाहिँ त्यही हो मेरो समस्या, त्यही भएर चाहिँ मैले भिडियो अपलोड गर्न सकिरहेको छुइनँ र बनाउनु दिएको छु। दुई तिनजनाले बनाएर होइन हेर्नुभयो। जस्ट एकजना व्यक्तिको चाहिँ एसएन एकाउन्ट चाहिँ एउटा मात्र बन्दो रहेछ, एकचोटि मात्र बन्दो रहेछ, त्योभन्दा अर्कोचोटि फेरि पनि बन्दैन रहेछ। त्यो भएर चाहिँ बनाउनु मिलेको छैन र अरूकै आइडीबाट मतलब अरूकै डकुमेन्ट्सबाट चाहिँ मैले बनाउन खोजिरहेको छु। अनि अब बन्यो भने चाहिँ केही छैन, म कन्टिन्यू पहिले जस्तै भिडियो अपलोड गर्नेछु है। तपाईँहरू सामु चाहिँ म भिडियो ल्याउने नै छु। सो त्यही भएर चाहिँ मैले भिडियो अपलोड नगरेको, मेरो समस्या चाहिँ त्यही हो। मेरो युट्युब फ्यामिली, मलाई माया गर्ने हजुरहरू जति पनि हुनुहुन्छ नि, हजुरहरूलाई यो बारेमा जानकारी छ। अनि हजुरहरूको पनि आइडीहरूमा यसरी अरूले नै एसएन एकाउन्ट बनाइदिएको थियो कसैको र यस्तो खालको समस्या चाहिँ भोग्नु भएको थियो भने कसरी बनाउनु भयो, अब तपाईँहरूलाई त थाहा हुन्छ। जो कोहीलाई यस्तो परेको थियो भने हजुरहरूले कुन तरिकाले बनाउनु भयो, हजुरहरूको सल्लाह सुझाव पाए भने अवश्य पनि मेरो आइडी बन्नेछ र मेरो आइडीमा म आफैले एसएन एकाउन्ट बनाउनु पाएँ भने अवश्य पनि भिडियो अपलोड गर्नेछु, कन्टिन्यू गर्नेछु। कति चेन्ज गर्न खोजेको, चेन्ज गर्न नमिल्दो रहेछ। जस्ट आज बनिन्छ, चेन्ज जस्ट प्रोसेसमा राखिदिन्छ, नयाँ एकाउन्ट हाल्दाखेरि चाहिँ प्रोसेसमा राखिदिन्छ अनि भोलि चाहिँ त्यसरी नै फ्याँकिदिँदो रहेछ क्या। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसरी गरिदिन्छ ल, हेर्नु है, यसरी गरिदिन्छ, यस्तो छ। ल तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अनि त्यही भएर चाहिँ मैले अहिले बनाउन सकिरहेको छुइनँ, भिडियोहरू अपलोड गर्न सकिरहेको छुइनँ। अब बिस्तारै म भिडियोहरू अपलोड गर्छु, बनिहाल्यो भने चाहिँ अपलोड गर्नेछु। सो तपाईँहरूलाई त्यही जानकारी गराऊँ भनेर चाहिँ आज छोटो भिडियो बनाएको छु, हजुरहरूले हेर्नुहोला है।